म यस भिडियोमा अस्ट्रेलियामा मास्टर्स बाई रिसर्चसँग रिलेटेड केही कुराहरू गर्न गइरहेको छु र यो भिडियो हेरिसकेपछि तपाईँको लागि मास्टर्स बाई रिसर्च डिग्री अथवा पिएचडी डिग्री अथवा रिसर्च डिग्री तपाईँको लागि कतिको सुइटेबल छ, तपाईँले चाहिँ अस्ट्रेलियामा आउने प्लान गर्दै हुनुहुन्छ अथवा अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ र अब रिसर्च डिग्रीमा जाने सोचमा हुनुहुन्छ भने के साँच्चीकै रिसर्च डिग्री तपाईँको लागि उपयुक्त विकल्प हो त? यो कुराहरू तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। यस भिडियोमा म के कुराहरू गर्नेछु भने अहिले विभिन्न कन्सल्टेन्सीहरूले र अरू मान्छेहरूले पनि जो मास्टर्स बाई रिसर्चमा एकदमै फाइदा देखाइराखेका छन् र यहाँ अलरेडी अस्ट्रेलियामा एउटा डिग्री कम्प्लिट गरिसकेको साथीहरू जो चाहिँ कुनै अर्को कोर्स पढ्न तयारीमा हुनुहुन्छ, उहाँले पनि रिसर्च डिग्रीको अप्सनहरू एक्सप्लोर गरिराखेको जो सिचुएसनमा रिसर्च डिग्री चाहिँ एकदमै राम्रो छ भन्ने जो एउटा ओभरअल सिनारियो भइराखेको छ अस्ट्रेलियामा, के यो कुरामा चाहिँ सत्यता छ त भन्ने कुराहरूमा म डिस्कस गर्नेछु। र केही पक्कै पनि मास्टर्स बाई रिसर्च डिग्रीको बेनिफिट्सहरू छ, त्यो बेनिफिट्सहरू पनि म तपाईँलाई देखाउँछु। र त्योभन्दा महत्त्वपूर्ण रूपमा म के कुरा गर्न गइराखेको छु भने masters by research degree join गरिसकेपछि तपाईँलाई के के कुरामा च्यालेन्जेसहरू आउन सक्छ अथवा तपाईँले रिसर्च डिग्री इनरोल गर्नुभन्दा अगाडि के के कुरामा चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ त, यो विषयमा चाहिँ मुख्यतया म यो भिडियोमा चाहिँ चर्चा गर्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला कुरा गरौँ, अरू डिग्रीको तुलनामा मास्टर्स बाई रिसर्च नै किन रोज्ने अथवा मास्टर्स बाई कोर्स वर्क डिग्रीको तुलनामा मास्टर्स बाई रिसर्च तपाईँले पढ्नुभयो भने के के कुराहरूमा चाहिँ फाइदा छ, त्यो कुराहरू पहिला चर्चा गरौँ। मास्टर्स बाई रिसर्चको एउटा महत्त्वपूर्ण फाइदा अथवा चाहिँ यसको पोजिटिभ पक्ष के हो भने यदि तपाईँ नेपालमा हुनुहुन्छ अहिले भने तपाईँले भिजा अप्लाई गर्नुभयो भने भिजा चान्सेस चाहिँ एकदमै हाई छ। कोर्स वर्क डिग्रीको तुलनामा मास्टर्स बाई रिसर्चमा अहिले चाहिँ अलमोस्ट 90% भिजा रेट भन्ने सुनिन्छ र अरू डिग्रीको तुलनामा चाहिँ रिसर्च डिग्रीमा भिजा रेट चाहिँ एकदमै हाई छ। यो एउटा चाहिँ बेनिफिटको कुरा भयो, एउटा चाहिँ सकारात्मक पक्ष भयो मास्टर्स बाई रिसर्चको अथवा पिएचडी डिग्रीको। र अर्को बेनिफिटको कुरा के हो भने तपाईँले आफ्नो स्पाउसलाई अथवा चाहिँ आफ्नो चाहिँ वाइफ अथवा हस्बेन्डसँग आउँदै हुनुहुन्छ, दुईजना सँगै आउँदै हुनुहुन्छ भने दुवैजनालाई चाहिँ फुल टाइम वर्क राइट हुन्छ। It means स्टुडेन्टले पनि फुल टाइम वर्क राइट पाउने भयो, प्लस डिपेन्डेन्टले पनि फुल टाइम वर्क राइट पाउने भयो। तर रिसर्च डिग्री नभएर कुनै अरू डिग्रीमा जस्तो ब्याचलर्समा अथवा मास्टर्समा पनि कोर्स वर्कको कुरा गर्ने हो भने स्टुडेन्टले जम्मा 24 आवर्स काम गर्न पाउँछ र स्पाउसले मात्रै फुल टाइम वर्क राइट हुन्छ। तर रिसर्च डिग्रीको केसमा दुवैजनाले फुल टाइम वर्क गर्न पाउँछन्। त्यो पनि एउटा फाइदाको कुरा भयो। र अर्को बेनिफिट अथवा अर्को चाहिँ सकारात्मक पक्ष के छ मास्टर्स बाई रिसर्चको भने तपाईँले पिआरको इओआई सबमिट गर्दाखेरि पनि तपाईँलाई अरू डिग्रीको तुलनामा एडिसनल पोइन्ट्सहरू हुन सक्छ। एडिसनल पोइन्ट्स हुन्छ नै भन्ने हुँदैन, हुन सक्छ भन्दैछु। किनभने यदि तपाईँले स्टेम फिल्डमा साइन्स, टेक्नोलोजी, म्याथमेटिक्स अथवा इन्जिनियरिङ सेक्टरतिर र आइसिटी सेक्टरतिर गर्नुभएको छ रिसर्च डिग्री भने तपाईँलाई एडिसनल पोइन्ट्सहरू पिआरको लागि पनि उपलब्ध हुन्छ, अदरवाइज हुँदैन। त्यस कारणले यी विभिन्न बेनिफिट्सहरू त छन् मास्टर्स बाई रिसर्च डिग्रीमा। यो विभिन्न फाइदाहरू हुँदाहुँदै पनि केही कुराहरू छ जो तपाईँले रिसर्च डिग्री इनरोल गर्नुभन्दा अगाडि कन्सिडर गर्नुपर्ने हुन्छ। It means there are many challenges when you start your research degree. त्यो के के च्यालेन्जेसहरू हो र त्यो च्यालेन्जेसहरू ओभरकम गर्नको लागि तपाईँले के के प्रिपरेसन गर्नुपर्छ र के के कुरामा सजग हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ म अगाडि चर्चा गर्न गइरहेको छु है त। ओके, सुरुमा कुरा गरौँ वर्क राइटको बारेमा। तपाईँले masters by research degree join गरिसकेपछि मैले अघि पनि भने तपाईँ स्टुडेन्टलाई प्लस तपाईँको डिपेन्डेन्टलाई पनि दुवैजनालाई फुल टाइम वर्क राइट हुन्छ। यो एउटा सकारात्मक पक्ष हो। तर फुल टाइम वर्क राइट हुँदाहुँदै पनि स्टुडेन्टले फुल टाइम वर्क गर्न सक्ने क्यापासिटी हुँदैन। कसरी क्यापासिटी हुँदैन भने तपाईँले आफ्नो स्टडीमा एकदमै फोकस हुनुपर्ने अथवा चाहिँ स्टडीमा फुल टाइम जतिको लोड चाहिँ स्टडीकै हुन्छ भनेपछि त्यसपछि फुल टाइम वर्क गर्न एकदमै गाह्रो हुन्छ। र अर्को च्यालेन्जेस भनेको तपाईँको अरू डिग्रीको तुलनामा रिसर्च डिग्रीको फी पनि एकदमै हाई हुन्छ र स्कलरसिप पाउने चान्सेस पनि एकदमै लो हुन्छ। अब यहाँनिर रिसर्च डिग्रीको स्कलरसिपको कुरामा चाहिँ अलिक ट्रिकी छ कुरा। कसरी ट्रिकी छ भने यदि तपाईँले कन्सल्टेन्सी थ्रु कलेजमा इनरोल गर्न गइराख्नु भएको छ भने तपाईँलाई स्कलरसिप हुने चान्सेस एकदमै रेयर नै हुन्छ। त्यहाँ चाहिँ म्याक्सिमम भयो भने पनि 20-25% सम्म मात्रै तपाईँले स्कलरसिप ग्र्याब गर्न सक्नुहुन्छ। त्यति मात्रै स्कलरसिप हुँदाखेरि तपाईँलाई अलमोस्ट लोड नै पर्छ फी कभर गर्नको लागि। तर अब यदि युनिभर्सिटीतिरको कुरा गर्ने हो भने तपाईँलाई फुल स्कलरसिप प्लस चाहिँ लिभिङ स्टाइपेन्ड समेत पाउन सक्ने आधार त हुन्छ, तर तपाईँको एकाडेमिक ब्याकग्राउन्ड र अरू एक्सपिरियन्सहरू एकदमै राम्रो छ भने मात्रै त्यो कुराहरू पाउन सक्ने चान्सेस हुन्छ। त्यसकारणले समग्रमा के भयो भने फी स्ट्रक्चरहरू हेर्दाखेरि अरू डिग्रीको तुलनामा रिसर्च डिग्रीमा चाहिँ तपाईँले पे गर्नुपर्ने फी पनि हाई हुने भयो। त्यसकारणले यो पनि एउटा चाहिँ बेफाइदा भयो रिसर्च डिग्रीको। अनि त्यसै गरेर रिसर्च डिग्रीले पिआरको लागि पनि एडिसनल पोइन्ट्सहरू दिन्छ भन्ने कुराहरू भनिराखिया हुन्छ र अघि पनि मैले यो कुराहरू सर्टकटमा एक्सप्लेन गरेँ। हो, रिसर्च डिग्रीबाट चाहिँ तपाईँले एडिसनल पोइन्ट्सहरू पिआरको लागि पाउनुहुन्छ, तर सबै रिसर्च डिग्रीहरूबाट हुँदैन। यदि तपाईँले पिएचडी गर्नुभएको छ भने एडिसनल पोइन्ट्सहरू हुन्छ, तर मास्टर्स बाई रिसर्च डिग्री मात्रै हो भने मास्टर्स बाई रिसर्च चाहिँ तपाईँले स्टेम र आइसिटी फिल्डमा गर्नुभएको छ भने मात्रै एडिसनल पोइन्ट्सहरू हुने कुरा हुन्छ। अदरवाइज अरू फिल्डहरूमा जस्तै बिजनेस, एकाउन्टिङतिर तपाईँले मास्टर्स बाई रिसर्च गर्नुभएको छ भने तपाईँलाई पिआरको लागि पनि एडिसनल पोइन्ट्सहरू हुँदैन। त्यसकारणले यो मास्टर्स बाई रिसर्चमा इनरोल गर्ने बित्तिकै अथवा मास्टर्स बाई रिसर्च तपाईँले कम्प्लिट गर्ने बित्तिकै पिआरको लागि सजिलो हुन्छ भन्ने आधार हुँदैन। र त्यसबाहेक अरू थुप्रै च्यालेन्जेसहरू पनि छन् मास्टर्स बाई रिसर्च डिग्रीका। अरू च्यालेन्जेसहरू एकाडेमिक कुराहरूमा बढी च्यालेन्जेस छ मास्टर्स बाई रिसर्चमा। त्यो कस्तो च्यालेन्जेसहरू हुन सक्छ भने अब सबैलाई यो कुराहरू परि नै आउँछ अथवा सबैजनाले यो च्यालेन्जेसहरू भोग्नु नै पर्छ भन्ने हुँदैन, तर कहिलेकाहीँ कस्तो हुनसक्छ भने मास्टर्स बाई रिसर्च डिग्रीको स्टुडेन्टले सुपरभाइजरमा एकदमै डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। सुपरभाइजरसँग एभ्री विक तपाईँले मिटिङ गरेर तपाईँको चाहिँ रिसर्च प्रोग्रेस के भइराखेको छ अपडेट गरेर, एक्सपेरिमेन्टहरू सुपरभाइजरसँग मिलेर त्यो एक्सपेरिमेन्ट डिजाइन गरेर त्यसपछि तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ कस्तो सिचुएसन भइदिन सक्छ भने सुपरभाइजर चाहिँ सपोर्टिभ नभइदिन सक्छ। कतिपय केसमा अब सुपरभाइजर सपोर्टिभ नहुँदाखेरि फुल्ली आफू रिस्पोन्सिबल भएर सबै कामहरू गरिराख्नुपर्ने केस हुनसक्छ। त्यस्तो केसमा तपाईँको रिसर्च डिग्री कहिलेकाहीँ निल्नु न ओकेल्नु जस्तो पनि हुने चान्सेस हुनसक्छ। त्यो भएर अरू डिग्रीको तुलनामा रिसर्च डिग्रीहरूमा जोइन गर्दै हुनुहुन्छ भने अझ मेन्टल्ली स्ट्रङ अथवा मेन्टल्ली प्रिपेयर हुन एकदमै जरुरत छ। त्यसै गरेर अर्को च्यालेन्ज के पनि हुनसक्छ भने तपाईँले आफ्नो रिसर्च गर्दाखेरि केही एक्सपेरिमेन्ट डिजाइन गर्नुभयो भने त्यो एक्सपेरिमेन्ट चाहिँ सक्सेसफुल नहुन सक्छ। तपाईँले केही एक्सपेरिमेन्टेसन गर्नुभयो, रिजल्ट आयो, अब त्यो तपाईँलाई चाहिँ त्यो आएको रिजल्ट पनि कहिलेकाहीँ यस्तो मेसी हुन्छ नि, त्यो रिजल्टमा काम गर्न एकदमै चाहिँ इफोर्ट लगाउनु पर्ने हुन्छ। त्यो भएर ओभरअल रूपमा कस्तो हुन्छ भने रिसर्च भनेको एकदमै इफोर्टको, एकदमै डेडिकेसनको काम हो। तपाईँले एउटै सर्टेन कुरामा चाहिँ लङ आवर्स, मेबी ओभरनाइट भएर पनि काम गर्नुपर्ने हुनसक्छ, लङ आवर्स काम गर्नुपर्ने हुनसक्छ। त्यसपछि पनि तपाईँले गरेको एक्सपेरिमेन्ट सक्सेस होला नहोला त्यसमा पनि केही ग्यारेन्टी हुँदैन। त्यो भएर एउटै कुरा मल्टिपल टाइम्स गरिराख्नुपर्ने समस्या हुनसक्छ। त्यो भएर यस्तो खालको च्यालेन्जेसहरू आइरहेको छ रिसर्च डिग्रीमा जहिले पनि। र यसबाहेक अरू के कुरामा पनि च्यालेन्ज आउन सक्छ भने तपाईँले थेसिस गरिसक्नुभयो, थेसिस चाहिँ कम्प्लिट गरिसक्नुभयो, एक्जामिनेसनको लागि सबमिट गर्नुभयो भने त्यसपछि त्यो थेसिस चाहिँ एक्सटर्नल इक्जामिनरले हेर्छ र एक्सटर्नल इक्जामिनरले कहिलेकाहीँ अनएक्सपेक्टेडली लङ्गर टाइम लगाइदिन सक्छ र धेरै टाइम लगाइसकेपछि तपाईँलाई एक्जामिनेसनको रिपोर्ट आयो भने पनि त्यसमा धेरै कुराहरू चाहिँ रिभिजन गर्नुपर्ने, अपडेट गर्नुपर्ने हुनसक्छ। त्यस कारणले 2 वर्षको कोर्स एक्ज्याक्ट 2 वर्षमै भ्याउँछ भन्ने नहुन सक्छ, लङ टाइम चाहिँ लाग्न सक्छ। यसरी मास्टर्स बाई रिसर्च डिग्रीमा थुप्रै फाइदाहरू देखिए पनि तपाईँले डिग्री जोइन गरिसकेपछि थुप्रै च्यालेन्जेसहरू पनि तपाईँलाई आउन सक्छ। त्यस कारणले यी सबै कुराहरू तपाईँले डिग्री इनरोल गर्नुभन्दा अगाडि नै जानकारी भयो तपाईँलाई भने तपाईँको रिसर्च डिग्रीको यात्रा सहज हुन सक्छ। त्यस कारणले मैले यो भिडियो बनाएको हो र यो भिडियो बनाउनुको अर्थ चाहिँ तपाईँलाई रिसर्च डिग्री इनरोल गर्न डिस्करेज गर्न खोजेको होइन। तपाईँलाई चाहिँ मैले एज अ रिसर्च स्टुडेन्ट भएर अस्ट्रेलियामा केही वर्ष रिसर्च स्टुडेन्ट भइसकेपछि आफूले भोगेको, आफूले देखेको र आफूले बुझेको कुराहरू चाहिँ सेयर गर्न खोजेको हो, ताकि तपाईँ अब रिसर्च डिग्री जोइन गर्न खोज्दै हुनुहुन्छ भने युजफुल हुनसक्छ भन्ने सोचेर। त्यस कारणले तपाईँले चाहिँ यो डिग्रीको फाइदा बेफाइदा दुइटै केलाएर तपाईँको लागि सुइटेबल छ कि छैन भनेर डिसाइड गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यसै गरेर म यस च्यानलमा, यो स्टारटेक एयु च्यानलमा अस्ट्रेलियामा स्टडी, स्कलरसिप र अरू ओभरअल अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टको सिनारियोलाई लिएर विभिन्न भिडियोहरू अब आउँदो दिनमा बनाउने तयारीमा छु। त्यस कारणले यस्तो इन्फर्मेसन तपाईँलाई युजफुल हुन सक्छ भने तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you very much.